जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि यहाँहरूको सामु परमेश्वरको वचन लिएर आउनु पाउँदा म एकदमै आशिषित र आदरणीय भएको छु। अनि प्रिय साथीहरू, आज चाहिँ म यहाँहरूसँग प्रेरित र एल्डरहरू भन्ने शीर्षकमा यहाँहरूसँग कुराकानी गर्नेछु। ध्यान दिएर सुन्नुहोला अनि यसलाई अन्तिमसम्मै सुन्नुभएको होस् र बुझ्नु भएन भने यसलाई फेरि फेरि दोहोऱ्याएर सुन्नुहोला। हुन्छ, म आजको मेरो विषयवस्तुतिर म जानेछु। सन् 2000मा पिस इन्टरनेसनल क्रिस्चियन चर्चका एल्डरहरूले अन्तिम पटक भेट्ने योजना बनाए। पिस इन्टरनेसनल मण्डलीको वर्तमान नेतृत्वको बारेमा मूल्याङ्कन गर्न र भावी सेवा कार्यको निम्ति प्रभुले हामीलाई बोल्नु भएको बारेमा छलफल गर्न हामीले त्यो विशेष बैठक बोलाएका थियौँ। हाम्रो एल्डरसिप अर्थात् एल्डरहरूको समूहमा 8 जना थियौँ। यसपटक हामीले आआफ्ना पत्नी सहितै बैठक बस्ने योजना बनायौँ। यी एल्डरहरू राम्रा विश्वासीहरू, एकअर्काप्रति विश्वासयोग्य मित्रहरू थिए। आउँदा दिनहरूमा परिवर्तन अवश्यम्भावी नभई नहुने रहेको वातावरणले संकेत गरिरहेको थियो। सबै एल्डरहरूका पत्नीहरूले उक्त सभामा आआफ्ना धारणाहरू बाँडुन् र सबै काममा प्रत्यक्ष संलग्न होउन् भन्ने मेरो विचार थियो। नयाँ परिवर्तनको लहर हामीले विगत केही वर्ष यता महसुस गर्दै आएका थियौँ, किनभने हामीले अनुभव गरेको हाम्रो स्थानीय मण्डलीको एल्डरसिपको ढाँचा नयाँ करारले देखाए बमोजिम नभएको हामी जान्दैनथ्यौँ। हाम्रा मानिसहरूलाई अगुवाको सेवामा चुनेर तिनीहरूलाई एल्डरको पद दिँदैमा हामी बाइबलीय ढाँचाको अगुवाईमा आउने रहेनछौँ भन्ने हामीले बुझ्दै आयौँ। हाम्रो मण्डलीले मात्रै होइन, प्राय सबैजसो मण्डलीले नेतृत्वको यही नमुना वर्षौंदेखि पछ्याइरहेका थिए, तर परमेश्वरले अब अर्कै नमुनामा काम गर्न लाग्नु भएको हामीले थाहा गर्यौं। उहाँ मण्डलीको एल्डरसिपलाई पुनर्स्थापना गर्न लाग्दै हुनुहुन्थ्यो। भावी मण्डलीका अगुवाई सहरका सम्पूर्ण मण्डलीहरूलाई नेतृत्व प्रदान गर्न सक्ने चुनिएका मानिसहरूको समूहबाट हुनेछ, जसमा मण्डलीका पाँचवटै सेवाहरूको समानुपातिक सहभागिता हुनेछ। यसकारण हामीले जोसुकै मानिसहरूलाई एल्डरको पदवी दिन छोड्नुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर परमेश्वरले तयार पारेको नयाँ ढाँचाको अगुवाईको निम्ति मानिसहरूलाई तयार पार्न आफ्नो हृदय खोल्नुपर्ने थियो। यो नयाँ अगुवाईको परमेश्वरीय ढाँचा सहरभरिका मण्डलीहरूलाई समग्र नेतृत्व गर्न सक्षम भएको पवित्र आत्माले जनाउनु भएको हो। स्थानीय मण्डलीमा चुनिएका केही एल्डरहरूको समूह सन्तहरूलाई सेवाको काममा सुसज्जित पार्नभन्दा बढी तिनीहरूलाई संकुचित पार्ने खालको हुन्छ। सभामा हामीले विभिन्न प्रकारका बोतलहरूको बारेमा चर्चा गर्यौं। केही बोतलहरूको घाँटी लामो तथा सानो आकारको हुन्छ भने केहीको घाँटी बाँकी भाग बराबरका हुनुको साथै मुख खुल्ला जग्गाको जस्तै चौडा हुन्छ। यी बोतलका यस्ता स्वरूप कुनै एउटा खास कामका लागि तोकिएका हुन्। अर्को काममा ती प्रयोगमा ल्याउँदा उति असल नतिजा आउँदैन। बाइबलले परमेश्वरको कामलाई मसक अर्थात् छालाका भाँडाहरू जस्तै हो भनेको छ। ती मसकहरू दाखमद्य हाल्न बनाइएका हुन्छन्। अहिले आएर ती मसकहरूको स्थान काँचले बनेका बोतलहरूले लिइरहेका छन्। हामी यी दुई चिजहरूलाई तुलना गरेर हेर्न सक्छौँ। हामी यस प्रकारका बोतल अर्थात् मसकबाट अर्कै किसिमको बोतलमा परिमार्जित हुनुपर्छ भन्ने पवित्र आत्माको अनुरोधलाई महसुस गर्दछौँ। हामीलाई यस्तो नेतृत्वको खाँचो छ जो चौडा मुख भएको बोतल झैँ होस् वा मण्डलीका सबै सन्तहरूलाई सेवामा ल्याउन पर्याप्त रूपमा खोलियोस्। मण्डलीका सबै सन्तहरूले केही न केही सेवामा प्रवेश पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर सानो घाँटी हुने बोतलको जस्तो आकार भएको हाम्रो पुरानो पारम्परिक नेतृत्वले त्यसो हुन दिइरहेको थिएन। अनि त्यस बैठकमा हामीले एउटा निर्णय गर्यौं। त्यस रात उसो हामीले मण्डलीमा 5वटा मण्डली सेवा, प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक र पास्टर भएका व्यक्तिहरूलाई मात्र आफ्ना अगुवा मान्ने र चलिरहेको एल्डरसिपलाई आधिकारिक नेतृत्व नदिने प्रस्ताव पारित गर्यौं। यसो गर्नाले मण्डली नेतृत्वमा बढी मानिसहरूको सहभागिता हुने र पाँच पत्रे नेतृत्वको अधीनमा रहेर मण्डलीको सेवामा अझ धेरै मानिसहरू सामेल हुने हाम्रो ठहर भयो। हामीले यो निर्णयप्रति दुःख मान्नु परेन, कारण त्यस बेलादेखि यता सेवा लक्ष्यमा हामीले सोचेभन्दा बढी सफलता हासिल गरेका छौं, साथै पवित्र आत्मामा पनि वृद्धि पाएका छौं। मण्डली नेतृत्वमा आउने पुनर्जागरणले हामीलाई केही आधारभूत कुराहरूमाथि राम्रो ज्ञान राख्न र तिनलाई क्रियाशील गराउन प्रेरित गर्दछ। जुनसुकै स्थान वा क्षेत्रको मण्डली होस्, त्यो दृश्य रूपमा एउटा शरीर झैं क्रियाशील हुनुपर्दछ। यो पहिलो आवश्यकता हो। त्यो मण्डली प्रेरितहरू र एल्डरहरूको साझा नेतृत्व मुनि क्रियाशील हुनुपर्दछ। तेस्रो, मण्डलीका प्रत्येक सेवा तथा संगतिहरू स्वसञ्चालित हुनुपर्छ र अगुवाईका मानिसहरू एक अर्काप्रतिको सम्बन्धमा उत्तरदायी तथा जिम्मेवार हुनुपर्छ। अनि मण्डली त्यसका सबै सेवाहरू प्रेरितीय सुरक्षा मुनि हुनु आवश्यक छ। मण्डलीको जगको रूपमा प्रेरित र अगमबाणीका सेवाले प्राथमिकता पाउनु पर्दछ। माथि उठाइएका विचारहरूको प्रभाव दूरगामी हुनेछ। बाइबलमा उल्लेख भएका ती ढाँचा आफ्नो मण्डलीमा पनि लागू गर्ने विश्वास गर्छौं भने हाम्रो मण्डलीमा ठूलो फेरबदल ल्याउनु जरुरी छ, खास गरी मण्डली नेतृत्वको ढाँचामा। यसका लागि मण्डली नेतृत्वको मसक रूपी ढाँचाहरूलाई एकदमै परिवर्तन गर्नु आवश्यक छ। विश्वका कुनै यस्तो मण्डली वा सम्प्रदाय छैन जसले मण्डलीको एकताको बारेमा, अर्थात् मण्डली एउटै शरीर र हामी सबै त्यो एउटै शरीर वा ख्रीष्टको शरीरका अङ्गहरू हौं भन्ने शिक्षा दिँदैन। तापनि दुःखलाग्दो कुरो के हो भने प्रायजसो मण्डलीका लागि यो शिक्षा केवल सैद्धान्तिक बन्न पुगेको छ। हाम्रो जीवन पद्धति र मण्डलीको कार्यले यो भन्दा बिल्कुलै भिन्न सन्देश दिँदछ। ख्रीष्टको शरीर दृश्य र व्यावहारिक रूपमा एउटै हुनुपर्छ भनी हामीले युगौंदेखि सुन्दै आएका भए पनि यसतर्फको वास्तविक परिवर्तन भने भर्खरै देखा पर्न थालेको छ। ख्रीष्टको मण्डलीको एकता आत्मिक र अनन्त छ। त्यसैले एकताको सत्यता नापिनु आवश्यक छैन भनी कसैले विवाद गर्न सक्ला। यो भनाइमा केही सत्यता नभएको होइन, तर पनि गहुँहरूका बीचमा सामाको अस्तित्व तथा मण्डली एकतालाई चुनौती दिने कुराहरू पनि रहिरहने हुनाले मण्डली एकताको बाहिरी मापन हुनु जरुरी छ। बाइबलले पनि यो धारणाको वकालत गरेको पाइन्छ। मण्डलीमा आत्माको एकता कायम राख्न हामीले भरमग्दुर प्रयत्न गरिरहनु पर्दछ। एफिसी 4:3 यस सम्बन्धमा दिएका चेतावनीहरूलाई बेवास्ता गर्ने र झगडा ल्याउने विश्वासीहरू, चाहे ती सोझा हुन् वा झुटा, लाई अन्य साँचा विश्वासीहरूले मण्डलीबाट निकालिदिनु पर्ने हुन्छ। तीतस 3:10 र 1:10 र 11। मण्डली एकता कायम राख्ने साँचो आत्माको बारेमा पावलले पहिलो थेसलोनिकी 3:14-15 उल्लेख गरेका छन्। येशूको प्रार्थनाबाट मण्डलीको एकता दृश्य व्यवहारिक, मान्य प्राप्त तथा प्रभावकारी हुनुपर्छ भन्ने प्रस्टिएको छ। येशूले उहाँका भावी चेलाहरू अर्थात् हाम्रा लागि यसो भनेर प्रार्थना गर्नुभयो, तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाई ममा हुनुहुन्छ र म तपाईमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। फेरि उहाँले भन्नुभयो, म तिमीहरूका पनि अनि तपाई ममा, तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। यूहन्ना 17:21-23 सम्म हामी हेर्न सक्छौं। मण्डलीको एकता पिता र पुत्र बीचको एकता जस्तै सिद्ध हुनुपर्छ, ताकि यसलाई संसारले देखोस्, बुझोस् र परमेश्वरको वचनको प्रभावकारितालाई संसारले विश्वास गरोस्। यस प्रकारको सुन्दर एकता केही स्थानका मण्डलीहरू बाहेक अन्यन्त्र विरलै देख्न पाइन्छ भन्ने तथ्य हामी सबैलाई राम्रोसँग थाहा छ। यसकारण हाम्रो दृश्यमा केही कुरो परिवर्तन हुनै पर्छ अनि पवित्र आत्मा यो परिवर्तन ल्याउन लागिरहनु भएको छ। तर यो बदलाव हामीबाटै अर्थात् हाम्रो हृदयबाटै सुरु हुनुपर्दछ। हाम्रा मान्यताहरूबाटै यो परिवर्तन प्रारम्भ हुनुपर्दछ। यसका निम्ति हामीले आवश्यक ज्ञान हासिल गर्नुपर्दछ। ख्रीष्टको शरीरको प्रकृति वा स्वभावको बारेमा वचनले सिकाउने कुरालाई हामीले गम्भीरतापूर्वक स्वीकार गर्नुपर्छ। हामीले आज्ञा पालन गर्ने तयारी गर्नु आवश्यक छ। त्यसै गरी हामीले सर्वप्रथम खुबै प्यारो गरी समातेको चीजलाई एकातिर पन्साएर परमेश्वरले गर्न खोजेको कुरालाई अंगीकार गर्ने तत्परता हामीमा हुनुपर्दछ। यो एकता वास्तविक र व्यवहारिक हुनु आवश्यक छ। केवल सैद्धान्तिक भएर पुग्दैन। हामी एक अर्कालाई हृदयदेखि स्वीकार गर्न रोमी 12:10 र पहिलो पत्रुस 1:22, एक अर्कालाई साँचो प्रेममा ग्रहण गर्ने रोमी 15:7 र समुदायमा रहेर साँचो समुदायको आनन्द अनुभव गर्ने प्रेरित 2:44 मानिसहरू हुनु आवश्यक छ। हामीले एउटै मानिस जस्तो गरी खडा हुनुपर्छ फिलिपी 1:27 र एउटै मनले विचार गर्ने र एउटै बोली बोल्ने मानिसहरू प्रेरित 4:32 र रोमी 15:5-6 जस्तो हुनुपर्दछ। जुनसुकै क्षेत्र वा स्थान किन नहोस्, हामी हाम्रो गवाईको एकतामा एकबद्ध हुन बोलाइएका छौँ। पवित्र शास्त्रको यो खण्ड पढ्दै गर्दा परमेश्वरको आत्माको बिन्ती म महसुस गर्दछु। शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। एफिसी 4:4-6 सम्म यहाँ वचनले केवल एउटै शरीर, एउटै र एउटै शरीर, एउटै शरीर भनेको मात्रै म सुन्दछु, किनभने येशू एउटै हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ र एउटै बप्तिस्मा छ। त्यसै गरी एउटै परमेश्वर हुनुहुन्छ अनि एउटै परमेश्वरको घराना अवश्य एउटै हुनुपर्छ। वचनले यसै भन्दछ। हाम्रा आँखा खोलिएका हुनुपर्छ ताकि परमेश्वरको वचनको सत्यताले हाम्रो हृदयलाई ठिकसँग पक्रन सकोस्। हामी आफ्नै इच्छा र चाहनाहरू पूरा गर्ने हाम्रो आफ्नै आत्मिक संसारमा आफ्नै लागि जिउन सक्दैनौँ। त्यसै गरी आफ्नै इच्छा र प्रभावलाई सार्वभौम गर्दै जिउन पनि सक्दैनौँ। तर हामीले यी वचनका सत्यतालाई ठिकसँग अङ्गीकार गर्नुपर्छ। येशूको शरीर अर्थात् घराना एउटै छ। यो एउटा परिवार जस्तै हो र यसलाई नेतृत्व प्रदान गर्न परमेश्वरले एउटै निश्चित योजना बनाउनु भएको छ। यो मण्डलीमा प्रेरितहरू र एल्डरहरू नियुक्त गरेर हो। परमेश्वरको यो प्रकारको नेतृत्वको निम्ति कुनै समिति वा संस्थाको आवश्यकता पर्दैन। यो विधि वा व्यवस्थालाई अङ्गीकार गरेर त बरु हामी हाम्रो विश्वासलाई संस्थागत धर्म बनाउनबाट जोगिन सक्दछौँ। वर्षौंदेखि मैले एउटा अचम्मको कुरा देख्दै आएको छु। सहर, नगर तथा गाउँ गाउँका क्रिश्चियनहरू, विश्वासीहरू एक अर्कासँग बोल्दै बोल्दैनन्। बोलिहाले पनि कम मात्रै बोल्छन्। तिनीहरू प्रायजसो एउटै मण्डलीमा पनि जाँदैनन्। तिनीहरू सँगसँगै प्रार्थना गर्दैनन्, न त तिनीहरू एक अर्कालाई आफ्ना दर्शन, लक्ष्य र विश्वास नै बाँड्छन्। तथापि तिनीहरू एउटै गाउँमा बस्छन्, अझ भनौँ एउटै टोलमा बसोबास गर्छन्। अझ बढी अचम्मको कुरो त के भने आआफ्नो समुदायका लागि तिनीहरूका प्रार्थना वा लक्ष्य सामान्यतया एउटै हुन्छ। यदि हुँदाहुँदै पनि तिनीहरूलाई एकअर्काबाट अलग राख्ने कुरा के हो त? त्यो तिनीहरूले मान्दै आएको साम्प्रदायिकता हो। तिनीहरू भिन्न भिन्दै संस्था, समूह वा अभियानका भएकाले यो बेमेल सृजना भएको हो। तिनीहरूको व्यवहार देख्दा लाग्छ तिनीहरू एकअर्कालाई चिन्दैनन्, विदेशीहरू हुन्। यसरी धर्मका नाउँमा तिनीहरू एकअर्कादेखि टाढिएका छन्। सुसमाचारका सेवकहरूका बीचमा समेत यस्तै घटनाले प्राथमिकता पाइरहेको देख्दा म झन बढी छक्क पर्छु। सानो टोलमा बस्ने सेवकहरू एकअर्कालाई राम्रैसँग चिन्छन्, तर पनि तिनीहरू कहिल्यै एकअर्कामा अर्थपूर्ण वार्तालाप गर्दैनन्। तथापि एउटै ख्रीष्टले आफूलाई एउटै बोलावट दिएको र एउटै बाइबलमा आफूहरूले विश्वास गर्ने दाबी गर्छन्। तपाई सोध्नुहोस् अनि आफ्नो टोलका लागि तिनीहरू सबैको एउटै लक्ष्य र उद्देश्य रहेको तपाई पाउनुहुनेछ। ती सबै नै आफ्नो गाउँका मानिसहरूले उद्धार पाएका र पवित्र आत्माले जागृति ल्याएको चाहन्छन्। त्यस्तै अन्य केही सेवकहरू त्यही ससाना मण्डलीहरू चलाइराखेका होलान् र तिनीहरू पनि आफ्ना गाउँलेहरूको मुखको निम्ति, आत्मा खनैनको निम्ति प्रार्थनामा व्यस्त होलान्। तर पनि यिनीहरूमध्ये कोही पनि एक अर्कालाई भेटेर दर्शन वा प्रार्थना साटासाट गर्ने प्रयत्न गर्दैनन्। शरीरलाई एकतामा ल्याउने काम कहिल्यै गर्दैनन्। के यस्तो कुरा तपाईलाई अचम्मको लाग्दैन? नयाँ जन्म पाएका आत्माले भरिएका र प्रार्थनामा एउटै लक्ष्य राखेका अनि मण्डलीको एकतामा विश्वास गरेका क्रिश्चियनहरू नै अर्थपूर्ण रूपले एकतामा आउँदैनन्। तिनीहरू एउटै टोल टोलमा रहेर पनि अलग बस्छन्, जुन बाइबलले सिकाएको भन्दा एकदमै भिन्न छ। विश्वासीहरूको यो विदेशीपना अर्थात् विभाजनको विशाल खाडललाई केले बयान गर्न सक्ला? मेरो विचारमा दुईवटा कुराका कारण यसो भएको हो। पहिलो कुरा मण्डलीका अगुवाहरूसँग सम्बन्धित छ। तिनीहरूका मनमा एउटा संस्थागत साम्प्रदायिक धारणा कायम छ। वास्तवमा मण्डलीको अगुवा र साम्प्रदायिकताका खाकाहरू गलत छन्। भेडाहरूलाई एक अर्काका विभाजित पार्न गोठालाहरूले नै ठुल्ठुला पर्खालहरू खडा गरिदिएका छन्। समस्या भेडाहरूमा होइनन्, तिनीहरू एक अर्कासँग मिल्न नचाहने होइन। त्यसैले मण्डलीको अगुवाले यी कुराहरूमा बेग्लै दृष्टिकोण बनाउनु आवश्यक छ, अन्यथा परमेश्वरले अरूहरूलाई नै त्यो अगुवाईको स्थानमा ल्याउनुहुनेछ। अर्को कुरो, परमेश्वरभन्दा अर्कै आत्माले क्रिश्चियन समुदायको ठूलो हिस्सालाई अन्धो तुल्याइदिएको छ। हामीलाई बाधा दिन हाम्रो हृदयमाथि एउटा अनुरोध खडा गरिएको छ। पहिले पहिले ठूलो सफलताका साथ काम गरेका विभिन्न संस्था वा सम्प्रदायहरूमा अहिले फुटको एउटा छली आत्मा प्रवेश गरेको छ, जसले परमेश्वरको इच्छा विरुद्धको विभाजन ल्याउन तिनीहरूलाई प्रयोग गरिरहेको छ। मण्डलीको इतिहासमा मानिसहरूले यस छली आत्मालाई प्रवेश गराएका छन्। यद्यपि आज त एउटा नयाँ दिन हो। यस दिनका बारेमा वचनले हामीलाई यसो भन्दछ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। एफिसी 2:19-21 सम्म हामी पाउँछौ। अब विदेशीहरू होइनौ, प्रवासीहरू पनि होइनौ। किन? किनकि तिमीहरू सङ्गी नागरिक र परमेश्वरको घरानाका सदस्यहरू भएका छौ। यसको कुञ्जी के हो त? वचनमा लेखिएको छ, प्रेरित र अगमवक्ताहरू। यहाँ निर्माण शब्द दुई पटक उपयोग भएको छ। परमेश्वरको इच्छा बमोजिम बढ्दै जानको निम्ति विश्वासीहरूले प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि निर्माण हुँदै जानु पर्दछ। यस प्रकारले मात्रै तिनीहरू एकसाथ निर्माण हुँदै जान्छन्। यस रीतिले काम गरेपछि मात्रै हामी उत्कृष्ट नतिजा निकाल्न सक्नेछौँ, अर्थात् हामी परमेश्वरको परिवार बनिन्छौँ जहाँ परमेश्वर वास गर्नुहुन्छ। तथापि हामी होसियार नभएमा यो वचन खण्डको अन्त्यमा दिएको महत्त्वपूर्ण तथ्यलाई हामी गुमाउनेछौँ, किनभने 21औं पदको विचारसित हामी राम्ररी परिचित छौँ। मण्डलीको एकता आत्मिक तथा अनन्त अनि रहस्यपूर्ण हुन्छ भनी हामीलाई वर्षौंदेखि सिकाउँदै आएको छ। यति भइसकेपछि हामी मण्डली एकताको भौतिक रूप लगायतका चीजहरूलाई भौतिक रूपमा हेर्न उत्कट चाहना राख्दैनौँ। अझ येशूमा भएको सबै युगका विश्वासीहरू परमेश्वरको परिवारका सदस्यहरू हुन् र हामी सबैलाई प्रयोग गरेर उहाँ आफ्ना लागि एउटा अनन्त भवन युगका विश्वासीहरू वा मन्दिर निर्माण गर्दै हुनुहुन्छ भन्ने हामीले सिकेका छौँ। यो शिक्षा सत्य हो अनि हामी चाहिँ त्यो मन्दिर निर्माणमा प्रयोग हुने जीवित पत्थरहरू हौँ। हामीले यो कुरो जस्ताको तस्तै विश्वास गर्नु पर्दछ एफिसी 2:21 अनुसार। यसैले हाम्रो विश्वासलाई बयान गर्दछ। तर 22औं पदले भनेको कुरो अर्कै हो। पद 21 र 22 ले एउटै कुरा भने झैँ लाग्छ, तथापि यी पदले भिन्नै कुरा भिन्नै प्रकारले उठाएका छन्। सर्वप्रथम पावल एउटा बृहत भवनको कुरा उठाउँछन् र एउटा स्थानीय घरको कुरा गर्छन्। हाम्रो नगरमा परमेश्वर आफ्ना आत्मामा वास गरून् भनी हामी हरेकले स्थानीय तवरमा निर्माण हुनु पर्दछ। जहाँ जहाँ मण्डली स्थापित छ त्यहाँ त्यहाँ हामीले ख्रीष्टमा परमेश्वरको निम्ति वासस्थानको रूपमा बनिँदै जानुपर्छ। त्यहाँ हामीले एउटा विशिष्ट अर्थात् अन्तिम निर्णय गर्नु आवश्यक छ। एउटा निश्चित स्थानमा एउटै मात्र मण्डली हुनुपर्दछ, किनकि शरीर एउटै मात्र हुनाले मण्डली पनि एउटै मात्रै हुनुपर्दछ। यही सत्यले हाम्रो लक्ष्य, स्वभाव र प्रार्थनालाई बदल्न हामीले अनुमति दिनुपर्दछ। यसो भनेर म कुनै पनि स्थानमा कार्यरत धेरै संस्था वा सम्प्रदायहरू एक अर्कामा मिलेर एउटै मण्डलीमा परिणत हुनु पर्दछ भनिरहेको छैन। हामीले भन्दै आएको मण्डली एकता यस प्रकारको होइन। यसो गर्नाले त हामी मण्डलीलाई एउटा संस्थामा बदल्नेछौँ। मण्डली यस प्रकारको कुनै संस्था वा सम्प्रदाय होइन, न त कुनै सम्प्रदाय नै मण्डली हो। तर हामी त प्रेरितीय मण्डलीको पुनर्स्थापनाको वकालत गरिरहेका छौँ, जहाँको एकता सम्बन्धहरू साँचो प्रेम र शक्ति भावमा प्रेरितहरू र एल्डरहरूको नेतृत्वमा निर्माण हुँदछ। यसैको बारेमा मण्डलीका तत्कालीन फादरहरूले यो विश्वास स्वीकारे, हामी एउटा पवित्र क्याथोलिक विश्वासी र प्रेरितीय मण्डलीमा विश्वास गर्छौं। निसेन क्रिट एक दिन प्रार्थनामा बसेको बेला मैले अचानक यस्तो देखे, म बाहिर रहेछु र सभा हलभित्र आइतबारे प्रार्थनामा आराधना गरिरहेका मानिसहरूलाई मैले पर्खालबाटै देखिरहेछु। तिनीहरू गीत गाउँदै र प्रार्थना गर्दै रहेका म देखिरहेको थिएँ। तब परमेश्वरले यसो भनेको मैले सुने, धेरै विश्वासीहरू मण्डलीको एकताको निम्ति प्रार्थना गर्दैनन्, त्यसैले तिनीहरूमध्ये धेरैजना रोगी छन् र विभिन्न समस्यासँग जुधिरहेछन्। के यो भनाइ साँचो हो? म गहिरिएर विचार गर्न थाले र यसमा गहिरो तथ्य लुकेको मैले अनन्त बुझे। प्रत्येक विश्वासी ख्रीष्टको समग्र शरीरको एउटा गतिशील अङ्ग हो। वास्तविक आत्मिक शक्ति, स्वास्थ्य र प्रेममा हामी एक अर्कासँग सम्बन्धित छौँ र समस्त शरीरको भलाइले हामीलाई व्यक्तिगत रूपमा प्रभाव पार्दछ। हामी ख्रीष्टको शरीरप्रति हेलचक्र्याइँ गर्छौँ वा वास्ता राख्दैनौँ भने त्यस किसिमको व्यवहारले अनन्त हामीलाई नै हानि गर्दछ। हामी ख्रीष्टको शरीरको सुस्वास्थ्यको निम्ति प्रार्थना गर्दैनौँ भने हाम्रो आफ्नै जीवन, परिवार र मण्डलीको निम्ति गरिएका प्रार्थनाहरू सामर्थ्यहीन हुन पुग्छन्। यो सिद्धान्त आफ्ना पत्नीहरूलाई प्रेम नगर्ने मानिसहरूमा पनि लागू हुन्छ। पहिलो पत्रुस 3:7। त्यति मात्र होइन, हामी आफ्नो मण्डलीका अन्य अङ्गहरूप्रति कुभावना र आलोचना गर्नेहरू भयौँ भने हामी आफूलाई श्रापित तुल्याउँछौँ। शरीरलाई श्राप नदिई तपाईँ एउटा अङ्गलाई मात्र श्राप दिन सक्नुहुन्छ। तपाईँ जेलाई श्राप दिनुहुन्छ, याद रहोस्, तपाईँ त्यसैको एउटा जीवित अङ्ग हुनुहुन्छ। विभाजन विरुद्ध सङ्घर्ष गरिरहेका कोरिन्थीहरूलाई पावलले यही कुराको सम्झना दिलाएका छन्, किनकि प्रभुको शरीरलाई जसले नचिनिकन खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। तर साँच्चै हामीले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। पहिलो कोरिन्थी 11:29-31 सम्म यहाँ भनिएको दुर्बलता आत्मिक रोगका साथै शारीरिक रोग र अकाल मृत्यु पनि हो। मण्डलीमा हुने गरेको पापका कारण आउने यो दण्ड उचित हो। यो पाप मण्डलीप्रतिको गलत धारणा हो, जसको परिणाममा शारीरिक र आत्मिक दुर्बलता व्याप्त हुन्छ। यति हुँदाहुँदै पनि आत्मिक वरदानहरूका क्षेत्रमा कोरिन्थीको मण्डली अग्रणी रहेको पावल उल्लेख गर्दछन्। पहिलो कोरिन्थी 1:7 यो मण्डली आत्माका वरदानको भरपूरी अर्थात् आत्मा छुट्याउने, अगमबाणी र ज्ञानको वचन पाएकामा थियो। तापनि तिनीहरू प्रार्थनाका जवाफ पाउँदैनथे र आफ्ना समस्याको समाधान पाउँदैनथे, कारण तिनीहरू दण्डमुनि थिए। तिनीहरूले पाएको दण्डको कारण के थियो? एक अर्काप्रतिको तिनीहरूको धारणा। तिनीहरू एक अर्कालाई ख्रीष्टको प्रतिरूपमा हेर्दैनथे। आजका धेरै विश्वासीहरूले देखाउने व्यवहार यो भन्दा बेग्लै छैन। मण्डलीको एकताको निम्ति प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई कमैले मात्र प्राथमिकतामा राखेका छन्। त्यसैले कमजोरीहरूले गाँजेको देख्दा आश्चर्य मान्नु पर्दैन। जब हामी मण्डलीले शक्ति, विश्वासमा प्रगति, वृद्धि र सुस्वास्थ्य पाओस् र ख्रीष्टको प्रकाशमा बढोस् भनी प्रार्थना गर्छौं, हामी आफै ती आशिषहरू प्राप्त गर्नेछौँ। हाम्रो प्रार्थना क्रियाशील विश्वास र आज्ञाकारिताको सबैभन्दा ठूलो लक्ष्य शरीरको एकतामा लक्षित हुनुपर्दछ। मण्डलीको एकता सम्बन्धमा निस्केका यी निष्कर्षले मण्डली नेतृत्वप्रति प्रश्न चिन्ह खडा गर्दछ। मण्डली एउटै एकतामा र व्यवहारमा दृश्य रूपले अविभाजित हुनु साँच्चै हो भने मण्डली नेतृत्वमा पनि अविभाज्य एकता कायम हुनै पर्दछ। बाइबलले यस प्रकारको नेतृत्वको साह्रै सुन्दर नमुना प्रस्तुत गरेको छ। त्यो प्रेरित नेतृत्वको नमुना भएको हामी अब अध्ययन गर्नेछौँ। नयाँ करारका कालीन मण्डली र वर्तमानमा हामीले देखेको मण्डली बीचमा एउटा प्रष्ट भिन्नता छ। तत्कालीन समयमा एउटा सहर वा नगर वा गाउँमा एउटै मात्र मण्डली हुन्थ्यो। उदाहरणको निम्ति हामी पावलका पत्रहरूलाई लिन सक्छौँ, जुनहरू तिनले एफिसस वा कोरन्थी नगर तथा गलातिया प्रदेशमा स्थापित मण्डलीहरूलाई लेखेका थिए। खास कुरा के भने विश्वासीहरू जहाँसुकै भए पनि तिनीहरू एउटै मण्डलीका सदस्यहरू हुन्थे। एउटै सहरमा धेरै विश्वासीहरू भए पनि तिनीहरूले आफूलाई समग्रमा एउटै मण्डली ठान्थे। प्रकाश 2 र 3 अध्यायमा उल्लेख भएको ख्रीष्टका 7 पत्रहरू 7वटै मण्डलीलाई लेखिएका थिए। ती मण्डलीहरूले एक एकवटा सहरको प्रतिनिधित्व गर्थे। नयाँ करारको प्रकाशमा हामी एउटा नगरमा एउटा भन्दा बढी मण्डली कहीँ पनि देख्दैनौँ। त्यसभन्दा अन्यथा भएमा त्यो शरीरमा आएको विभाजन हुन्छ। नयाँ करारको प्रेरितीय मण्डलीको दोस्रो विशेषता यसको अचम्मको सामूहिक नेतृत्व थियो। तिनीहरू धेरै रोए, तिनीहरू धेरै थिए, तापनि एक अर्काप्रतिको प्रेममा एकबद्ध भएका थिए। प्रारम्भिक मण्डलीले सामना गर्नुपर्ने पर्याप्त समस्याहरू भएर पनि यो एकता कायमै रहिरह्यो। मण्डलीमा आएका व्यक्तिगत विभिन्नताले समेत मण्डली नेतृत्वमा मतान्तर ल्याउन सकेन। प्रेरित 15:34 सँग, कलस्सी 4:10 र गलाती 2:11 सँग र 2 पत्रस 3:15 दाँच्नुहोस्। प्रेरितीय मण्डलीको नेतृत्व ढाँचा एकात्मक पहिचान गर्न सकिने आधिकारिक र समावेशी प्रकृतिको थियो। तिनीहरू आआफ्नै चालमा चल्ने जस्ता थिएनन्, तर प्रभुको भयमा एकअर्कामा उत्तरदायी हुनुपर्ने तिनीहरू जान्दथे। तिनीहरू प्रेरितहरू र तिनका वचनहरूप्रति समर्पित थिए। बाइबलमा हामी देख्दछौँ, नयाँ करारको प्रेरितीय मण्डलीमा नेतृत्व पंक्तिमा रहनेहरूले एकअर्कालाई मान्थे, एकअर्कामा समर्पित हुन्थे र एकअर्कालाई आदर गर्थे। यसरी तिनीहरू करारको सम्बन्धभित्र रहेर प्रेरितीय सेवा मुनि रहिकन आफ्ना काम गर्थे। मण्डलीमा स्थापित 5 पत्रे नेतृत्वको त्यो ढाँचामा ख्रीष्टले ल्याउने अभिषेकलाई जोड्दथ्यो। हो, यही कुरो हाम्रा बीचमा पनि हुनुपर्ने हो। हामी यो अवस्थामा आउने नै छौँ, किनकि यी दिनहरूमा परमेश्वर आफ्ना जनहरूलाई एउटा नयाँ हृदय दिँदै हुनुहुन्छ। अहिलेको नेतृत्वलाई येशू आफ्नो अभिषेक यस प्रकारको मण्डली निर्माण गर्ने हेतु हुनुहुन्छ। मण्डलीका 5वटा सेवाको ढाँचाको बारेमा म पछि चर्चा गर्नेछु। प्रेरित पुस्तकको सुरुदेखि हेर्ने हो भने मण्डलीको एकमात्र मान्यता प्राप्त अगुवाईको पद प्रेरितहरूको थियो, तर यसको लगतै मण्डलीमा डिकनहरू, शाब्दिक अर्थमा सेवक तर कुनै कामका प्रबन्धक पनि, प्रचारकहरू अर्थात् अगमवक्ताहरू र शिक्षकहरू पनि थपिए। 11औं अध्यायको अन्त्यमा मात्रै हामी एल्डरहरूका बारेमा पढ्न पाउँछौँ। त्यसबेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए। तिनीहरूमध्ये अगाबस नाउँका एकजना खडा भएर सारा संसारमा ठूलो अनिकाल पर्न लागेको भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आ-आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गरे। तिनीहरूले यसै गरे र बारनाबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डरहरू कहाँ पठाइए। प्रेरित 11:27-30 मा यो वर्णनद्वारा के बुझिन्छ भने यरूशलेमको मण्डलीमा प्रारम्भदेखि नै एल्डरहरूको नेतृत्व स्थापित थियो। अलि पछि आएर हामी यस्तो पढ्दछौँ, जब तिनीहरू पावल र बारनाबासले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। प्रेरित 14:23 मा हामी हेर्न सक्छौँ, प्रेरितहरूले मण्डली स्थापित गरिसकेपछि त्यहाँ एल्डरहरू नियुक्त गरे। त्यहाँ हामीले अघि जानेको कुरा स्मरण गर्नुपर्छ, अर्थात् प्रेरितीय मण्डलीको प्रकृति अनुसारकै एल्डरहरू तिनीहरूले नियुक्त गरे। जसरी एउटा नगरमा एउटै मण्डली हुन्थ्यो, ठिक त्यसै गरी ती एल्डरहरूले त्यस नगरका मण्डलीहरूमाथि एउटै नेतृत्व प्रदान गर्नु पर्थ्यो। तीतसलाई पत्र लेख्दा पावलले यो धारणाको पुष्टि गरेका छन्। यसै कारण मैले तिमीलाई क्रेटमा छाडे कि मैले तिमीलाई अराए बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पूरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। तीतस 1:5 प्रेरित 15 अध्यायले एउटा चाखलाग्दो बैठकको उल्लेख गरेको छ। अन्य जातिबाट विश्वासमा आएकाहरूले के के गर्नुपर्छ भन्ने विषयमा निर्णय लिन यरूशलेमको मण्डलीका अगुवाहरूको एउटा परिषद बस्दछ। त्यस घटनासँग सम्बन्धित यी खण्डहरूमा एल्डरहरूका बारेमा पटक पटक उल्लेख भएको पाइन्छ। भाइहरूले पावल र बारनबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ यरूशलेम जानलाई नियुक्त गरे। 15:2 जब तिनीहरू यरूशलेम आइपुगे तब तिनीहरूलाई मण्डली प्रेरित र एल्डरहरूले स्वागत गरे। 15:4 यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। 15:6 तब प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण मण्डलीले मिलेर आफ्ना बीचबाट कतिपय मानिसहरूलाई चुनेर पावल र बारनबाससँग एन्टोखियामा पठाउन उचित ठाने। 15:22 हामी हेर्छौं, तिनका साथमा उनीहरूले यो पत्र पठाए, एन्टोखिया, सिरिया र किलिकियामा रहने अन्य जाति विश्वासी भाइहरूलाई प्रेरित र एल्डरहरूको अभिवादन। हामीले सुनेका छौं कि हाम्रा बीचका कुनै कुनैले हाम्रो आदेश बिना नै तपाईहरूका मन अस्थिर तुल्याएर तपाईहरूलाई कैयौं कुराले दुःख दिएका छन्। 15:23 र 24 यी विवरणहरूद्वारा प्रेरितहरू मण्डलीको नेतृत्वमा रहेका हामी देख्दछौँ। यद्यपि प्रेरितहरूको अर्कै छुट्टै स्थान थियो, मण्डली नेतृत्वको दल सँगसँगै काम गरे तापनि यी प्रेरितहरूले अधिकारको आफ्नो क्षेत्रलाई कायमै राखेका थिए। अरू एल्डरहरूसँग मिलेर काम गर्दा पनि तिनीहरूको अधिकार गुमेको थिएन। त्यस परिषदमा उपस्थित सबैले त्यहाँ ल्याएको विषयमा केही राय प्रकट गरिरहँदा 15:7 अर्थात् पत्रसले खडा भएर निर्णायक तर्क निकालेका घटनाले मण्डलीमा प्रेरितको सर्वोच्च अधिकारलाई अझ बढी प्रष्ट पार्दछ। अझ अन्त्यमा यरूशलेम मण्डलीको अगुवाको नाताले याकुबले अन्तिम निर्णय सुनाउँदा प्रेरितीय सेवाको सर्वोच्चता स्थापित हुँदछ। 15:13 र 19 यो परिषदको निर्णय प्रजातान्त्रिक प्रतिक्रिया नभएर सामुदायिक न्याय प्रणालीमा आधारित थियो। कुनै पनि नगरका मण्डलीहरूको साँचो एल्डरमा ख्रीष्टले नियुक्त गर्ने मण्डलीका पाँच किसिमका सेवा पाएकाहरूमध्येबाटै छानिनु पर्छ। यहाँ भनिए झैं एल्डरहरू यी पाँचवटा सेवा पाएकाहरू नै हुनुपर्छ भनी हामी कसरी निश्चित हुन सक्छौं? आउनुहोस् हामी प्रमाणको खोजी गरी हेरौं। परमेश्वरले मण्डलीमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। पहिलो कोरिन्थी 12:27-29 सम्म प्रेरितहरू भन्दा दोस्रो दर्जामा परमेश्वरले मण्डलीमा अगमवक्ताहरूलाई राखेको कुरा यहाँ प्रष्ट हुन्छ। धर्मशास्त्रका अनुसार प्रेरितहरू र अगमवक्ताहरू मिलेर मण्डलीको जग निर्माण गर्दछन्। एफिसी 2:20 अब यी अगमवक्ताहरूलाई एल्डरको दर्जामा पर्छन् भनेर हामी माथिका दुई खण्डमा आधारित भएर भन्न सक्छौं। त्यस्तै हुनुपर्छ पनि, किनकि अगमवक्ताहरू प्रेरितहरू भन्दा ठिक दोस्रो दर्जामा खडा हुन्छन्। परमेश्वरले मण्डलीमा तेस्रो शिक्षकहरू नियुक्त गर्नुभएको छ। विश्वासको सिद्धान्त बुझ्न र सिकाउन सक्नु एल्डरको सेवाको दायरा अर्थात् परिधि र योग्यताभित्र पर्दथ्यो। पावल तिमोथीलाई एल्डरको सेवामा नियुक्ति पाउने व्यक्ति सिकाउन सक्षम हुनुपर्ने बताउँछन्। पहिलो तिमोथी 3:12। त्यसैगरी तीतसलाई लेख्दा पावल यस विषयमा अझ व्याख्या गर्छन्, तिनलाई सिकाइएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। तीतस 1:9 यस प्रकार सिकाउन सक्ने क्षमता एल्डरको सेवाको योग्यताको एउटा पाटो हो। विगतमा सही भनेर विश्वास गरिएको मण्डली एल्डरसिपलाई यही एउटा कुराले गलत साबित गरिदिन्छ। यसकारण एल्डरसिपमा प्रेरितहरू, अगमवक्ताहरू र शिक्षकहरू पनि रहेका हुन्छन्। यी शिक्षकहरू नै प्रेरित 4:11 का शिक्षकहरू र पास्टरहरू हुन्। यो सेवा भिन्नै पद वा ओहदा नभएर धेरै किसिमका सेवाहरूको समग्रता हो।
एन्टिओकियाको मण्डलीले नेतृत्वको एउटा जीवित उदाहरण पेश गर्दछ। एन्टिओकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बार्नबास काला भनिने सिमियोन कुरेनीका लुकियस प्रान्तीय शासक हेरोदससँग हुर्किएका मनेन्द्र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बार्नबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। प्रेरित 13:1-3। यस मण्डलीको नेतृत्वमा शिक्षकहरू र अगमवक्ताहरू पनि सम्मिलित थिए। यो समूहले यस सहरका मण्डलीमाथि सामूहिक रूपले निकै लामो समयसम्म अगुवाई गरेको हामी पाउँदछौँ। बाइबलका अन्य खण्डहरूले समेत बार्नबास अगमवक्ता तथा पावल शिक्षक भएका पुष्टि गर्दछन्। तिनीहरूका निम्ति अर्कै काम तोकिएको प्रकाश पाएपछि मण्डलीले तिनीहरूलाई त्यही काम अर्थात् प्रेरितीय मिसनको निम्ति पठाउँछन्। हामी प्राय सुसमाचार प्रचारकहरू मण्डलीको एल्डरसिपमा भएका देख्दैनौँ, तर पनि यिनलाई मण्डली नेतृत्वमा सामेल हुनबाट रोकेको देखिँदैन, कारण यिनले पनि ख्रिस्ट मार्फत मण्डलीका पाँचवटा सेवा मध्ये एउटा पाएका हुन्छन्। सुसमाचार प्रचारकको मुख्य काम मण्डलीमा पास्टरको सेवा गर्ने झैं नभएकाले मात्रै यिनीहरूलाई पास्टरीय सेवा दिने समूहमा नराखिएको हो। वास्तवमा एल्डरसिपको उद्देश्य नै पास्टरीय सेवा हो। वास्तवमा एल्डरसिपको बोलावटमा कुनै पनि स्थानमा स्थापित मण्डलीको हेरचाह गर्ने काम समेटिएको हुन्छ। प्रेरित 20:28 र 1 पहिलो पत्रुस 5:1-4 सम्म हामी हेर्छौं। त्यसैले सुसमाचार प्रचारकले यस सेवामा बिरलै मात्र बोलावट पाउला। हामी निष्कर्षमा यसो भन्न सक्छौं, मण्डलीको नेतृत्व गर्ने एल्डरसिपमा एउटा समूह हुनुपर्दछ जसमा अभिषिक्त व्यक्तिहरू सम्मिलित हुँदछन्। तिनीहरू मण्डलीमा पाँचवटा सेवा पाएका व्यक्तिहरू अर्थात् प्रेरितहरू, अगमवक्ताहरू र शिक्षक तथा पास्टरहरू मध्येबाट छानिएका हुन्छन्। यहाँ मनन गर्न योग्य एउटा कुरो के हो भने सबै सहरमा मण्डलीका पाँचवटा सेवा पाएका सबै व्यक्तिहरू एल्डरसिपमा नहुन सक्छन्। यी पाँचवटा सेवा पाउने व्यक्तिहरू सबै स्वत अगुवाहरू भइहाल्थे भने त पावलले तिमोथी र तीतसलाई एल्डर हुने व्यक्तिका विभिन्न किसिमका योग्यताको सूची लेख्नु आवश्यक हुने थिएन। केही विश्वासीहरूले सेवाका वरदानहरू पाए पनि तिनीहरूको व्यक्तिगत चरित्रका कारण एल्डरसिप तथा संरक्षण दिने सेवाको लागि ती अयोग्य हुन्छन्। तिनीहरूले आफ्ना विश्वास र बोलावट अनुसारका अभिषेक पाएका हुन सक्छन्, सेवकाई पाएका र त्यसको तयारीमा हुन सक्छन्, तर एल्डरसिपको लागि योग्य हुँदैनन्। त्यस्तै अन्य कतिपय व्यक्तिहरू चाहिँ एल्डरसिपको सेवामा अयोग्य हुन्छन्, किनकि तिनीहरू त्यसका निम्ति परिपक्व भइसकेका हुँदैनन्। त्यस्तै अन्य धेरै कारणले पनि सबै मानिसहरू एल्डरसिपमा योग्य हुँदैनन्। त्यसकारण पाँच पत्रे सेवकाईमा रहेका हरेक व्यक्ति एल्डरहरू भइहाल्छन् भन्ने हुँदैन। यदि हामी हाम्रा मण्डली सेवाहरू, घरेलु संगति आदिलाई नयाँ करारमा देखाइएको प्रेरितीय ढाँचा अनुरूप निर्माण गर्न चाहन्छौँ भने ससाना मण्डली तथा सेवाहरूको नेतृत्व गर्ने व्यक्तिहरू वास्तवमा एल्डर कहलाइनु हुँदैन, किनकि साँचो रूपमा एल्डरको पदमा नेतृत्व गर्ने व्यक्तिहरू र मण्डलीमा ख्रिस्टको पाँचवटै सेवा पाएका व्यक्तिहरूबाटै छानिनु पर्दछ, जसले एउटा निश्चित सहरमा भएका सबै मण्डलीको नेतृत्व गर्दछ। धन्यवाद यहाँहरूलाई। म आजको निम्ति यो सेसनलाई यहीँ राख्न चाहन्छु र अर्को फेरि भाग 2 र भाग 3 लिएर यहाँहरूको सामु म फेरि उपस्थित हुनेछु। अनि साँचो एल्डरसिप भनेको के हो भनेर फेरि म अर्को भागमा यहाँहरूलाई बताउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। बाबाई, जय मसीह, टेक केयर अल।